नमस्कार, स्वागत छ तपाईहरुलाई एसडी मोटिभेसन टिभीमा। सदा चाहिँ आज पनि म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको भिडियो विशेष हुनाले चाहिँ यो भिडियोलाई नछुट्याएर हेर्नुहोला। सधैँ नै यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू मोटिभेसन हेर्नको लागि हाम्रो टिभी एसडी टिभीलाई सब्स्क्राइब गर्नुहोस् र त्यहाँ नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। साथीहरू, अब जाउँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु के छ भने हामी समाजमा छौँ, जुन समाजमा हामी जुन एउटा मानव प्राणी एक अर्का बिना बाँच्न सक्दैन, एकले अर्कालाई मान्छे चाहिन्छ, समाजमा बस्न रुचाउँछौँ। तर त्यो समाज कस्तो छ भनेर हामीलाई थाहा हुन्न र त्यो समाजका मान्छेहरूले के कुरा सेयर गर्छ भन्ने कुरा हामीलाई थाहा हुन्न र हामी आफ्नो उद्देश्यतिर केन्द्रित छौँ कि अथवा अर्काको उद्देश्यमा केन्द्रित छौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यही भएकाले आजको विषय कस्तो छ भने हामीले सबैको कुरा सुन्छौँ साथीहरू। फलानाले के भन्यो, ढिस्काले के भन्यो, अर्काले के भन्यो, अर्काले के भन्यो, कालेले के भन्यो, गोरोले के भन्यो, दुनियाँका कुरा सुन्दा सुन्दा हामी आफूलाई बोझ बनाउँछौँ, हो कि होइन भन्नुहोस्। त्यो भएकाले कलेजमा जाउँ, कलेजमा कुरा सुनाउँछ, विद्यार्थीले सुनाउँछ, साथीभाइले सुनाउँछ, छरमेकीले सुनाउँछ, टिचरले सुनाउँछ, डक्टरले सुनाउँछ, अहिले त नेता कार्यकर्ता सारा दुनियाँले कुरा भन्दा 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 सबैले कुरा फेरि राम्रै गर्छ, तर प्रगति एउटा हुने जस्तो लाग्दैन त्यो कुराले। भनेपछि सबैको कुरा सुन्दापछि हामीलाई के हुँदो रहेछ त भन्दा हामीले आफ्नो आफ्नो कुरा बिर्सन्छौँ। अरूको कुरा सुन्दा सुन्दा हामीले आफ्नो कुरा भन्न पनि बिर्सन्छौँ र आफ्नो आफ्नो सोचाइ, सकारात्मक सोचाइ पनि हामीले बिर्सिन्छौँ उस्तै परे। त्यो भएर अरूको लैलीमा लागिहाल्छौँ हामी। त्यो भएकाले दर्शकवृन्द, आजको कार्यक्रम के हो भने अरूको कुरा कति सुन्ने कति नसुन्ने। नम्बर 1, अरूको कुरा कति सुन्ने कति नसुन्ने, किन सुन्ने किन नसुन्ने, सुन्दा के फाइदा के बेफाइदा भन्ने विषयमा छ। ल हेर्नुहोस् तपाईँहरू, यो कार्यक्रम उत्कृष्ट हुनाले चाहिँ यो भिडियोलाई नछुटाउनु होला। यदि यो भिडियोलाई छुटाउनु भयो भने तपाईँको जीवन पछुतो लाग्नेछ, किनभने हामीले सबैले सबैका कुरा सुन्दै हिँडेका छौँ बजारमा। फलानाले के भन्यो, ए तिलानाले यसो भन्यो अरे उसो भन्यो अरे भन्दै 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 हिँडेका छौँ। हामीले आफ्नो पर्पोज, हाम्रो आफ्नो उद्देश्य बिर्सन्छौँ र हामी अरूको उद्देश्यमा लैलीमा लागेर हिँडेका हुन्छौँ। त्यो भएकाले हाम्रो प्रगति नहुनाको कारण एक मेन कारण त्यो हो। त्यो भएकाले आदिहरू सबैको कुरा सुन्नु, काम आफ्नो गर्नु, अरूको कुरा सुन्नु तर काम आफ्नो गर्नु भन्ने एउटा भनाइ छ। तर त्यो भनाइ ठिक हो एब्सोल्युटली, तर कस्तो कस्तो व्यक्तिको लागि त्यो कुरा ठिक हो त भन्दा जो व्यक्तिले आफूलाई नियन्त्रण गर्न सक्छ, जो व्यक्तिलाई आफूलाई आफै ड्राइभिङ गर्न सक्छ, जो व्यक्तिले आफै आफूलाई आफै चलाउन सक्छ, यानि कि आफ्नो मस्तिष्क आफ्नो सबललाई आफूले चलाउन सक्छ, आफ्नो हातमा ह्यान्डल छ उसको हातमा, उसले आफै चलाउन सक्छ, आफै ड्राइभिङ गर्न सक्छ, त्यस्तो व्यक्तिले यो भनाइ ठिक हो। अरूको कुरा सुन्नु तर काम आफ्नो गर्नु, यो भनाइ उत्कृष्ट हो। त्यस्ता व्यक्तिको लागि जो आफूलाई नियन्त्रण गर्न सक्छ, आफ्नो सोल र मस्तिष्कलाई नियन्त्रण गरेर चाहिँ आफ्नो सोल र मस्तिष्कलाई नियन्त्रण गरेर ऊ अगाडि बढ्न सक्छ। अरूको कुरा सुन्छ तर आफ्नो उद्देश्यमा फोकस हुन्छ, आफ्नो काम गर्छ। त्यो कसरी गर्छ त उसले आफूलाई नियन्त्रण गर्न सक्छ, आफूलाई परिपक्व बनाउन सक्छ, आफ्नो उद्देश्यलाई परिपक्व बनाउँछ, आफ्नो सोचाइलाई परिपक्व बनाउँछ र आफ्नो सोचाइलाई सकारात्मक बनाउँछ। सकारात्मक धारणा र सकारात्मक विचार भएको व्यक्तिले आफूलाई नियन्त्रण गर्न सक्छ, जो व्यक्तिले अरूको कुरा सुन्दा पनि फरक पर्दैन। तर यो भनाइ ठिक हो त्यस्ता व्यक्तिको लागि मैले भनिसकेँ, तर यो भनाइ गलत छ त्यस्ता व्यक्तिको लागि। कस्ता व्यक्ति? जो व्यक्ति आफूलाई नियन्त्रण गर्न सक्दैनन्, जो व्यक्ति अरूले जे भन्यो त्यही मानेर हिँडिदिन्छन्, जो व्यक्ति आफ्नो मस्तिष्क र आफ्नो सोललाई नियन्त्रण गर्न सक्दैनन्, आफूलाई आफ्नो वशमा राख्न सक्दैनन्, आफूलाई आफै चलाउन सक्दैनन्, जो व्यक्ति अरूको नेतृत्वमा चल्छन्, त्यस्ता व्यक्तिको लागि यो भनाइ घातक छ। किनभने हामी दिन प्रतिदिन दुनियाँका कुरा सुन्दै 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 हिँड्छौँ, ए अर्को ठाउँमा बस्छौँ, अर्को ठाउँमा अर्को सुनाउँछ, अर्को पसलमा गयो अर्को ठाउँमा सुनाउँछ, स्कुलमा गयो त्यहाँ सुनाउँछ, अर्को ठाउँमा गयो अर्को ठाउँमा सुनाउँछ, सुनाउँदा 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 हामीलाई दिक्क बनाउँछ र हाम्रो मस्तिष्क बोझ भएर टन्न भरिन्छ। हामीले आफ्नो सकारात्मक कुरा पनि बिर्सन्छौँ र हामीले आफ्नो काम कर्तव्य के हो, आफ्नो जिम्मेवारी के हो, हाम्रो उद्देश्य के हो त्यो पनि बिर्सिदिन्छौँ। त्यस्तै गरे त्यो भएकाले चाहिँ हामीले यो अरूको कुरा सुन्नु गलत छ। यस्तो कुरा सुन्नुहोस्, यस्ता व्यक्तिको कुरा सुन्नुहोस् कि ताकि उनीहरू विद्वानका कुरा सुन्नुहोस्, एकदम विद्वान, परिपक्व व्यक्ति, उत्कृष्ट व्यक्ति, समाजमा केही योगदान गरेका व्यक्ति, समाजमा ठुलो इमेज राखेका व्यक्ति, विद्वानहरूका भनाइ सुन्नुहोस्, विद्वानका कुरा सुन्नुहोस्, बुद्धिजीवीका कुरा सुन्नुहोस्। त्यस्ता व्यक्तिका कुरा सुन्नु भने तपाईँको जीवन परिवर्तन हुन्छ। तर तपाईँले सबैको कुरा सुन्दै हिँड्नु पर्यो, आफूलाई वशमा आफूलाई नियन्त्रण गर्न सक्नु भएन भने तपाईँको जिन्दगीमा प्रगति हुँदैन। त्यो भएकाले साथीहरू, आजको यो भिडियोलाई अन्तिम समय हेर्नुलाई यो एकदम उत्कृष्ट। तपाईँले यदि यो भिडियो हेर्न सक्नु भएन भने तपाईँ पछुताउनु हुनेछ, किनभने यस्तो कुराहरू कसैले पनि सिकाएको हुँदैन कुनै पनि ठाउँमा। त्यो भएकाले हामीले अब के गर्ने त भन्दा हामीले पहिला सुरु कुनै पनि व्यक्तिसँग कुरा गर्न थाल्यौँ भने हामीले त्यो व्यक्तिलाई चिन्नुपर्छ। फर इक्जाम्पल, तपाईँसँग एकजना साथी आएर तपाईँसँग कुरा गर्न थाल्यो भने, ल बस न एकछिन कुरा गरौँ भन्नु थाल्यो भने तपाईँको आफन्तै किन नहोस्, होइन? आफन्त सबै आफन्त राम्रा हुन्छन्, एकदम सकारात्मक हुन्छन्, मलाई सहयोग नै गर्छ, मलाई सपोर्ट नै गर्छ, मेरो भलै चिताउँछ भन्ने हुँदैन नि त, हैन? त्यो भएकाले तपाईसँग कुनै तपाईको साथी अथवा कुनै आफन्त, कुनै चिनेको मान्छे आएर ल एकछिन बसौँ, चिया खाउँ, एकछिन कुरा गरौँ भन्न थाल्यो भने तपाई पहिला प्रश्न गर्नुहोस्, कुन कुरा हो यो कुरा, सकारात्मक या नकारात्मक? पहिलो प्रश्न। सेकेन्ड प्रश्न, उसले अभियसली भन्छ सकारात्मक भन्छ। अनि सेकेन्ड प्रश्न, यो प्रश्नले मलाई विकास गर्छ या विनाश? यो प्रश्नले मलाई सकारात्मक बनाउँछ या नकारात्मक? यो प्रश्नले मलाई राम्रो बनाउँछ या नराम्रो, के बनाउँछ? उसले अभियसली भन्छ राम्रै बनाउँछ, राम्रो छ सुन्नु न भन्छ। किनभने चोरले पनि म चोर हुँ भन्दैन नि त, चोरले पनि राम्रै कुरा सिकाउँछु भन्छ। त्यो भएकाले उसले राम्रै भन्छ। त्यसपछि नेक्स्ट थर्ड प्रश्न, यो प्रश्न तपाईँको मनबाटै आएको हो या तपाईँले कुनै ठाउँबाट कपी गर्नुभयो अरू अथवा कसैको भनाइ कपी गर्दै हुनुहुन्छ? उसले यदि होइन फलानाले भनेको, फलानाले भन्दै थियो त्यही कुरा सेयर गर्न लागेको भनेपछि यो कुरा म सुन्दैन भन्नुहोस्, डाइरेक्ट रिजेक्ट गर्नुहोस्। तर उसले मेरो मनबाटै आएको यो कुरा सुन्नु न भन्यो भने चाहिँ ल सुन्नुहोस् र त्यसपछि तपाईँ आफै मनन गर्नुहोस्। साथीहरू, म यति मात्र भन्छु कि तपाईँहरू कुरा सुन्नुहोस्, विद्वानको कुरा सुन्नुहोस्, ठुलाबडाका कुरा सुन्नुहोस्, अलि भए केही समाजमा योगदान गरेका, सेक्रिफाइस गरेका, त्याग गरेका व्यक्तिहरू, केही राम्रा, केही असल व्यक्तिहरूको मात्र कुरा सुन्नुहोस्। यदि तपाईँले असल व्यक्तिको कुरा सुन्नुभयो र असल सङ्गत गर्नुभयो भने सङ्गतले हो नि त मान्छेलाई त पहिचान बनाउने भनेको, जस्तो सङ्गत त्यस्तै बन्छ, जस्तो सोच्छौँ त्यस्तै बन्छ क्या मान्छे चाहिँ, होइन? त्यो भए कारणले हामी सकारात्मक सोच्नको लागि, हामी परिपक्व हुनको लागि, हामी असल बन्नको लागि त हामीले असल असल काम गर्नु पऱ्यो, परिपक्व काम गर्नु पऱ्यो, असल असल साथीभाइहरूसँग साथ गर्नु पऱ्यो, असल असल सङ्गत गर्नु पऱ्यो, होइन? असल असल कुरा सुन्नु पऱ्यो, कानमा असल असल कुरा लिनु पऱ्यो, हामीले नलेज पनि असल असल नलेज लिनु पऱ्यो नि त असल बन्नको लागि त। हामी के भन्छौँ भने मान्छेहरूको एउटा दोष के हो भने सबै मान्छे राम्रो बन्न चाहन्छ कि, सबै मान्छे असल बन्न चाहन्छ, सबै मान्छे धनी बन्न चाहन्छ, सबै मान्छे परिपक्व बन्न चाहन्छ, सबै मान्छे भल्यादामी बन्न चाहन्छ, सबै मान्छे सबैलाई भनौँ न आफ्नो नियन्त्रणमा लिन चाहन्छ, सबै मान्छे म राम्रो भन्छ। पृथ्वीमा तपाईँले अहिलेसम्म कुनै ठाउँमा सुन्नुभएको छ म मान्छे खराब भन्ने कोही छ? कसैले पनि भन्दैन। सबै मान्छे म राम्रो, एक म राम्रो, एक म राम्रो भन्छ। तर राम्रो कोही पनि छैन त वास्तवमा, कोही कोही छ। 100मा तपाईँको 5% मात्र राम्रो होला क्या मान्छेहरू पृथ्वीमा, 95 त सिक्दैछ, सिक्दैछ, कोही कोही गर्दैछ, ट्राई गर्दैछ, होइन, कता कता लागिरहेछ, कसैले नियन्त्रणमा लिएको छ, कसैले तनाव दिएको छ, त्यस्ता मान्छेहरू छन्। त्यो भएकाले हामीले समाजमा जति मान्छेहरू छन् त्यो सबैको कुरा सुन्दै हिँड्नु हुँदैन। हामीले त्यति मात्र सुन्ने कि को मान्छे लायक छ, को मान्छे सकारात्मक छ, को मान्छेसँग म हिँडेँ भने मलाई सकारात्मक बनाउँछ, को मान्छे सकारात्मक छ, को मान्छेसँग म हिँडेँ भने सकारात्मक बनाउँछ, कसको विचारहरू हामीले मान्छेले हेर्ने होइन, मान्छेको विचारले हेर्ने हो, मान्छेको सिद्धान्तले हेर्ने हो। म एउटा तपाईँलाई के भन्छु भने हामी सफल होइन कि हामी सिद्धान्तपूर्ण व्यक्ति बन्नुपर्छ। तपाईँले कुनै पनि व्यक्तिको सफलताको शिखर हेर्ने होइन, त्यो व्यक्ति कहाँ पुगिसक्यो त्यो मान्छे भनेर त्यो सिधै माथि टुप्पामा हेर्ने होइन, त्यसको सङ्घर्षको पिरियड हेर्नुहोस् र तपाईँ त्यसको सिद्धान्त हेर्नुहोस्। कुनै व्यक्ति उत्कृष्ट भयो, एउटा विद्यार्थी कलेजमा फर्स्ट भयो, फर्स्ट भयो भने त्यो विद्यार्थी यो त फर्स्ट भयो भने त्यसको सिधै सर्टिफिकेट हेर्ने होइन कि त्यसले कति दुःख गर्यो जीवनमा, 1 वर्ष 2 वर्ष अथवा कति वर्ष पढ्यो, बिहानै बेलुका कति बजीसम्म पढ्थ्यो, कति पढाइमा कति फोकस गर्थ्यो, त्यो हेर्नु, त्यसको स्ट्रगल पिरियड हेर्नुपर्छ हामीले। कुनै पनि व्यक्तिको लाइफस्टाइल हेर्दाखेरि उसले के के गर्यो भने कृति हेर्ने होइन, उसले त्यो कृति गर्नलाई कति दुःख गर्यो त्यो दुःख हेर्नुपर्छ हामीले जीवनमा। यदि साथीहरू तपाईँहरू कुनै उत्कृष्ट व्यक्तिको लाइफस्टाइल हेर्दै हुनुहुन्छ भने त्यो व्यक्तिको लाइफस्टाइलको उसको उच्च उसका कृतिहरू, उसले गरेका काम मात्र नहेर्नुहोस्, उसले त्यो काम गर्दाखेरि कति दुःख गरेको थियो त त्यो दुःख हेर्नुहोस्, अनि मात्र तपाईँले त्यो महसुस हुनेछ कि ए काम गर्नको लागि कुनै पनि सफलता पाउनको लागि हामीले दुःख सङ्घर्ष गर्नुपर्दो रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। त्यो भएकाले आजको प्रश्न के हो भने हामीले कुरा सुन्ने त्यस्ता व्यक्तिका जो व्यक्ति एकदम राम्रा छन्, एकदम सकारात्मक छन्, एकदम विद्वान व्यक्तिहरू, एकदम परिपक्व व्यक्तिहरू, एकदम समाजमा केही त्याग गरेका, केही बलिदान गरेका व्यक्तिहरूका कुरा सुन्नुपर्छ, त्यस्ताका भनाइ राख्नुपर्छ हामीले, त्यस्ताका भनाइ चाहिँ हामीले लिनुपर्छ, राम्रो नलेज लिनुपर्छ। किनभने हामी राम्रो बन्नु छ नि त जीवनमा, हामी सकारात्मक बन्नु छ नि त, हामी त असल बन्नु छ। त्यही भएकाले असल बन्नुको लागि हामीले असल काम गर्नुपर्छ। त्यो असल काम गर्नको लागि हामीले दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ जीवनमा। त्यो भएकाले हामीले आजको यो भिडियोले के सन्देश दिन्छ साथीहरू भने अब हामीले आजका दिनबाट कुनै पनि व्यक्तिका दुनियाँका कुरा सुन्दै हामी नहिँडौँ, हामी कुरा सुनौँ सकारात्मक व्यक्तिका, असल व्यक्तिको मात्र कुरा सुनौँ। तर कुरा सुन्नु सबैको, फेरि तपाईँ पनि सबै तपाईँ आफूलाई नियन्त्रण गर्न सक्नुहुन्न भनेको छैन। तपाईँहरू सबै यदि कोही व्यक्ति तपाईँ आफूलाई नियन्त्रण गर्न सक्नुहुन्छ भने तपाईँहरू सुन्नुहोस्, सबै कुरा सुन्नुहोस्। मैले अघि नै भने त फर्स्टमा बनाएँ, सबैको कुरा सुन्नु तर काम आफ्नो गर्नु। यसको मतलब तपाईँ यदि आफ्नो जीवनमा तपाईँले आफूलाई नियन्त्रण गर्न सक्नुहुन्छ, आफ्नो आत्मालाई, आफ्नो मस्तिष्कलाई तपाईँ नियन्त्रण गर्न सक्नुहुन्छ भने तपाईँ अरूका कुरा पनि सुन्नुहोस्, मजाले सुन्नुहोस्, तर तपाईँ आफ्नो काम गर्नुहोस्। तपाईँको उद्देश्य छ नि त, तपाईँलाई थाहा छ नि त, तपाईँले तपाईँको उद्देश्य थाहा छ, तपाईँ त्यो उद्देश्यमा केन्द्रित भइसक्नु भएको छ। तपाईँ आफ्नो उद्देश्यप्रति एकाकार भएर चाहिँ तपाईँ अर्को कुरालाई सुनेर मात्रै हामी छोडेर तपाईँ आफ्नो काममा लाग्नुहुन्छ। तपाईँ सुन्नुहोस् सबैको कुरा, तर मैले भन्न खोजेको यति मात्र हो कि जो व्यक्ति आफूलाई नियन्त्रण गर्न सक्नुहुन्न, जो व्यक्ति आफ्नो मस्तिष्क र आफ्नो सबललाई नियन्त्रण गर्न सक्नुहुन्न, अरूको उद्देश्य अथवा अरूले भनेको कुरामा फलानाले यहाँनिर भन्यो त्यसैसँग लाग्दैन, फलाना अर्कोले अर्को भन्यो अर्कोसँग लाग्दिने, अर्कोले अर्को भन्यो अर्कोसँग लाग्ने, त्यस्ता व्यक्तिले चाहिँ यस्ता कुरा नसुन। किनभने तपाईँहरू पहिला सुरुमा अरूका कुरा सुन्नुभन्दा पहिला तपाईँ आफूलाई परिपक्व बनाउनुहोस्, आफूलाई परिपक्व बनाउनुहोस्, आफूलाई नियन्त्रण गर्न सक्ने त्यस्तो परिपक्व हुनुहोस्। त्यो कहाँबाट हुन्छ? आफूलाई कसरी परिपक्व गर्ने थाहा? आफूलाई परिपक्व गर्नको लागि तपाईँ आफ्नो उद्देश्य पत्ता पहिला सुरु तपाईँ उद्देश्य पत्ता लगाउनुहोस् र तपाईँ सकारात्मक बन्नुहोस्। जब तपाईँ सकारात्मक बन्नुहुन्छ, जब तपाईँ परिपक्व बन्नुहुन्छ, जब तपाईँ आफ्नो उद्देश्य केन्द्रित हुनुहुन्छ अनि तपाईँ परिपक्व बन्ने हो। तपाईँलाई आफै नियन्त्रण गर्न सक्नुहुन्छ नि तपाईँले तपाईँ आफै नियन्त्रण गर्नुहोस्, तपाईँलाई तपाईँ आफै बनाउनुहोस्, अर्कोले कसैले बनाउँदैन, अर्को त सबैले नराम्रो त बनाउने हो। त्यो भएकाले साथीहरू, आजको भिडियोमा तपाईँले के सन्देश आयो भने अबबाट हामीले कस्ता व्यक्तिका कुरा सुन्ने अथवा कस्ता व्यक्तिका कुरा नसुन्ने भन्दा सकारात्मक व्यक्तिका कुरा सुन्ने, नकारात्मक व्यक्तिका कुरा नसुन्ने, यानि कि आफूलाई नियन्त्रण गर्न जो व्यक्तिले सक्दैन त्यो व्यक्तिले अरूको कुरा नसुन्ने, सुन्ने भए विद्वानहरूका कुरा सुन्ने, मोटिभेसन कुराहरू सुन्ने, तर जो व्यक्तिले आफूलाई नियन्त्रण गर्न सक्छ त्यो व्यक्तिले सबैको कुरा सुन्दा पनि केही पनि फरक पर्दैन, हैन? त्यो भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरेर आजको विषयवस्तु के कस्तो लाग्यो सुझाव सल्लाह हाम्रो कमेन्ट बक्समा दिनुहोला। साथीहरू, सदाबार तपाईँहरू यस्तै मोटिभेसन कुराहरू सुन्नको लागि हाम्रो एसडीटीभीलाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ नजिकै रहेको बेल आइकन थिच्नुहोस् र।